रूपन्देहीको भैरहवा भन्सार कार्यालयले प्रज्ञापन पत्रमा उल्लेख गरेको भन्दा बढी र महँगो सामान समेत मिलोमतोमा बाहिर पठाएको खुलेको छ। नक्कली बीजक र माल सामान चेक नै नगरी भैरहवा भन्सार कार्यालय, भन्सार एजेन्ट र सम्बन्धित व्यापारीले कसरी राज्यलाई अरबौंको नोक्सानी पुर्याउँदैछन् भन्ने अर्को तथ्य फेला परेको छ। प्रज्ञापन पत्रमा एक सामग्री देखाएर सबैको मिलोमतोमा महँगा सामान नेपाल भित्र्याउने गरेको पाइएको हो। भन्सारबाट बाहिरिएको मालवाहक ट्रकलाई सशस्त्र प्रहरी बल भन्सार तथा राजस्व गुल्म, राजस्व अनुसन्धान कार्यालय लगायत विभिन्न निकायले अनुगमन तथा चेक जाँचका बावजुद यसरी सामान भित्रिने गरेको छ। भन्सार कार्यालय भने गैर जिम्मेवार जवाफ दिन्छ। साउन 26 गते भैरहवा भन्सार कार्यालयले ना 4 ख 4126 नम्बरको ट्रकलाई बाहिरबाट फिर्ता गराएको थियो। प्रज्ञापन पत्र नम्बर M56787 र M56797 नम्बरबाट बुलन टप र पर्दाको कपडाको भन्सार गरिएको सो ट्रकले 8,00,704 रुपैयाँ राजस्व पनि बुझाएको देखिन्छ। तर सोही मितिमा प्रज्ञापन पत्र नम्बर M56787 र M56797बाट ना 6 ख 5635 नम्बरको ट्रकबाट पनि बुलन टप र पर्दाको कपडाको भन्सार गरिएको भेटिएको छ। भन्सारका कर्मचारीले एउटै प्रज्ञापन पत्रबाट दुईवटा ट्रक छिराउन खोजेपछि केही असन्तुष्ट कर्मचारीले सो ना 4 ख 4126 नम्बरको ट्रकलाई रोकेपछि घटना बाहिर आएको हो।